नमस्कार, कार्यक्रम मिरमिरे टक शोमा तपाई तमाम दर्शक तथा श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। तपाई यो कार्यक्रम रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। हामी विशेष गरेर कार्यक्रममा आम नागरिकका चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुहरूलाई समेटेर विभिन्न व्यक्तित्व तथा सरोकारवाला निकायहरूसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। समस्याको उठानसँगै हामी समाधानको प्रयास पनि खोज्ने गर्दछौँ यस कार्यक्रममा। आज पनि हामी एकजना व्यक्तित्वलाई लिएर यहाँ उपस्थित भएका छौँ कार्यक्रममा चर्चा गर्नका लागि। आज हामी नेपालको कम्युनिस्ट आन्दोलनमा 4 दशकभन्दा बढी समयदेखि सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएकी एक इमान्दार, निष्ठावान र अनुभवी कम्युनिस्ट नेतासँग कुराकानी गर्दैछौँ। हामीसँग आज हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष तथा अनेमसंघकी अध्यक्ष समेत हुनुहुन्छ उहाँ र राष्ट्रिय सभा सदस्य जयन्ती देवी राई। हामी कार्यक्रममा निम्त्याउन चाहन्छौँ, यहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
विद्यार्थी राजनीतिदेखि 2036 सालमा यहाँले विद्यार्थी राजनीतिबाट राजनीतिक जीवनमा प्रवेश गर्नुभएको थियो र आजसम्म विभिन्न ठाउँमा सक्रिय रूपमा कानुन बनाउनेदेखि नीति बनाउनेदेखि विभिन्न ठाउँमा रहेर सक्रिय राजनीतिक भूमिका निर्वाह गर्दै आउनुहुँदा अब 50 वर्ष पुग्न पुग्न लागेछ, झन्डै 4 दशक त मजाले सक्रिय रूपमै पार गर्नुभयो।
हो, ठिक।
अहिलेसम्मको यो राजनीतिक जीवनलाई सुरुवाती चरणदेखि यहाँसम्म आइपुग्दाखेरि कसरी सम्झिन चाहनुहुन्छ?
अब मैले सम्झिँदाखेरि के हुन्छ भने अब सबभन्दा पहिला मैले जुन राजनीतिमा प्रवेश गरेँ, विद्यार्थी राजनीतिबाटै सुरु गरेँ, 35-36 सालको विद्यार्थी आन्दोलनबाटै सुरु गरेँ। अब त्यति बेला के हो भन्दाखेरि एकदमै हामी चाहिँ अब यस्तो एउटा कुराले चाहिँ हामीलाई चाहिँ त्यसले प्रभाव पारेको थियो, परिवर्तन, परिवर्तन जनताको लागि। त्यस पछाडि चाहिँ कुनै पनि यो परिवर्तनले चाहिँ सबैलाई समान दृष्टिकोणले हेर्छ, सबैले अधिकार समान ढङ्गले प्रयोग गर्न पाउँछ भन्ने कुराले बढी मात्रामा चाहिँ एकदमै मलाई चाहिँ पिरोल्यो र त्यसमा कन्भिन्स भएर राजतन्त्रले चाहिँ यो अधिकारहरू खोसेको छ, बोल्न दिएको छैन, लेख्न पाएको छैनन्, आफ्ना कुराहरू गर्न पाएको छैनन्। यहाँ चाहिँ अब हरेक कुरामा चाहिँ डिस्क्रिमिनेसन, विभेद होइन, एक खालका वर्गहरूको धेरै हरेक उनीहरूको खुवाइ लुवाइ हिँडाइदेखि लिएर सारा कुरा चाहिँ फरक पर्ने, एक खालका वर्गहरूको चाहिँ बिचराहरू 24 घन्टा खट्दा पनि खान नपाउने स्थिति, त्यत्तिकै विभेद होइन, जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, यस्तो खालको परिस्थिति थियो त्यति बेला होइन। अनि त्यति बेला अब सहज पनि थिएन। त्यति बेला अब हामीले काम गर्दाखेरि साह्रै जोगिएर लुकेर भागेर काम गर्थ्यौँ र पनि हामीलाई त्यो हाम्रो कुनै कसैको डर पनि थिएन। हेर्नुहोस्, मरिन्छ बाँचिन्छ भन्दा पनि मरे पनि कुनै अब छैन, तर जनताकै लागि मरिन्छ भन्ने एक खालको त्यो हाम्रो दिमागमा त्यो पऱ्यो। त्यस कारणले अब बढी उत्साहित नै थियौँ र गर्छौँ भन्ने त्यति बेलाको हाम्रो त्यो उत्साह थियो, त्यो मन पनि थियो, हामी सक्छौँ भन्ने विश्वास पनि। अब त्यो बिस्तारै बिस्तारै अब परिवर्तन पनि भयो। जुन 2046 सालमा अब प्रजातन्त्र प्राप्त भयो, त्यस पछाडि अलिकति केही न केही अब बोल्न र सङ्गठन गर्न सक्ने होइन, जनताहरूले त्यो अधिकार प्राप्त गर्यो। त्यस पछाडि गएर अब 62-63 साल पछाडि त अब एउटा संविधानमा जसरी हामीले चाहिँ जनताको छोराछोरीबाट चाहिँ संविधान लेख्छौँ, संविधान सभाबाट लेख्छौँ भनेर जुन लागिरहेको थियौँ, पछि त त्यो हामीले प्राप्ति पनि गऱ्यौँ। र मेरो अनुभव भन्नुपर्दाखेरि जसरी हामी जुन कुराले आदर्श बढी मात्रामा प्रेरित भएर लाग्यौँ, त्यो अहिले आउँदा चाहिँ अलिकति त्यो हामीले पाएनौँ होइन, पाइएन। र अब हुन त धेरै कुराहरू परिवर्तन भएका छन्, अधिकारका कुराहरूमा पनि धेरै कुराहरू प्राप्त गरिसकेका छन् नेपाली जनताहरूले। र भौतिक पूर्वाधारको विकास निर्माणकै कुरामा भन्ने हो भने पनि अब धेरै त्यो अब सुख सहुलियतहरू त प्राप्ति गरेका छन्। हिजो राजतन्त्रको बारेमा चाहिँ शासनमा उनीहरू चाहिँ अब अमेरिका विदेश सैर गर्नु प्लेनबाट गर्दाखेरि नेपाली जनताको हालत न बोल्न पाउने, न लेख्न पाउने, न पढ्न पाउने, उनीहरू चाहिँ एउटा साइकलमा चढ्न सक्ने अवस्था थिएन। एक ठाउँदेखि अर्को ठाउँमा को आफन्तको कहाँ छ के छ भनेर मऱ्यो कि बाँच्यो कि भन्ने कुराको कुनै हामीलाई त्यो अब जान्ने अवस्था पनि थिएन। तर धेरै त्यो त अब अहिले त विश्वसँग विश्वमा जोसुकै जहाँ होस् कम्ती पनि हामी अनुहार हेरेर चाहिँ होइन गफ गर्ने, बोल्ने किसिमको स्थिति सिर्जना भयो। यी कुराहरू त अब धेरै नै परिवर्तन भयो। तर पनि खास अब नेपाली जनताहरूले पाउन पर्ने उनीहरूलाई जुन अब जनताहरूकै शासन हुन्छ भन्ने कुरा चाहिँ आज त्यो चाहिँ हामीले देख्न सकेनौँ। र कम्युनिस्टले नै परिवर्तन गर्छ मुलुकलाई भन्ने कुरा जायज हो र कम्युनिस्ट विचारले नै फेरि पनि गर्छ र अहिले पनि त्यो विचारले नै गर्छ आज पनि र हिजो पनि हामी त्यही कुरामा चाहिँ हामी विश्वास भएर लाग्यौँ र परिवर्तनको पक्ष लाग्ने कम्युनिस्ट पार्टी नै हुन्छ र होइन आन्दोलनलाई एउटा सही दिशातर्फ लैजाने र परिवर्तनमा को पक्षमा लैजाने पोजिटिभ बाटो पनि आज कम्युनिस्ट पार्टीले नै गर्छ, कम्युनिस्ट विचारले नै गर्छ। अब तर के हो भन्दाखेरि यति बेला कम्युनिस्ट विचारमा पनि समस्या पैदा भयो, कम्युनिस्ट विचारमा पनि वास्तवमा सङ्कटहरू आए र कम्युनिस्ट विचार बोक्ने नेतृत्वहरूमा पनि उनीहरूमा पनि आफ्ना विचार, चिन्तन, व्यवहारहरूमा चाहिँ अब एक किसिमको चाहिँ त्यो व्यवहारमा परिणत गराउन सकेनौँ हामीले, होइन।
यसलाई हेर्दाखेरि साँच्चै नेपालका कम्युनिस्ट नेताहरू व्यवहार त कम्युनिस्ट नभएका हुन्, मुलुक गणतन्त्रमा प्रवेश गरिसक्यो। यहाँले राजाको शासन देख्नुभयो, अहिले गणतन्त्रमा प्रवेश गर्नुभएको छ, यहाँहरूको योगदान र निरन्तरता सक्रिय छ। यहाँहरू हिजो लुकेर राजनीति गर्नुहुन्थ्यो, अलि खुल्ला भयो, अहिले बोल्न पाउँछौँ भनेर भनिरहन्छौँ, तर कहिलेकाहीँ बोल्नै पाउँदैनस् भने जस्तो व्यवहार पनि जनताले नै पाइराखेका छन् होइन?
होइन, अब बोल्न पनि कहाँ पाइयो र, होइन।
कहाँनिर कमजोरी भएछ?
अब अहिले चाहिँ के छ भन्दाखेरि अब त्यही त भने नै मैले, हाम्रा अब हामी सबै कम्युनिस्ट पार्टीकै छौँ र धेरै आफ्नो जीवन समर्पण गरेका हाम्रा नेताहरू हुनुहुन्छ, अब उहाँहरूलाई सम्मानै गर्नुपर्छ। तर पनि काहीँ न काहीँ कमजोरी भएकै छ। यति धेरै चाहिँ 63% भन्दा धेरै कम्युनिस्टहरू भएको मुलुकमा आज हामी चाहिँ अस्तित्वविहीन जस्तो विभिन्न विभाजित मनस्थिति लिएर टुक्रा टुक्रा भएर कतिवटा चाहिँ कम्युनिस्ट पार्टीहरू निर्माण गरेर आज यो मुलुकलाई जुन ढङ्गले हामीले हाँक्न सकिने अवस्था थियो, हाम्रा आज समाजवाद निर्माणका कार्यक्रमहरू, एजेन्डाहरू बोकेर चाहिँ अगाडि बढ्न सकिने अवस्था थियो। अब तर पनि फेरि पनि अब हामीहरू एक नहुने स्थिति, हाम्रा दिमागहरू चाहिँ एक किसिमको चाहिँ एकदमै हामीलाई चाहिँ केले गजेडो भने एकदमै गाँजो भने बढी मात्रामा हामी आत्मा केन्द्रित र एकदमै स्वार्थी। म त पार्टीको स्वार्थमा पनि त्यति धेरै लाग्छ जस्तो लाग्दैन है उहाँहरूले। मेरो विचारमा पार्टी नै बनाउनु पर्छ साँच्चै, यो पार्टीमा व्यक्तिगत ल नभनौँ तर आफ्नो पार्टीको स्वार्थमा त लाग्नुपर्छ नि त। आफ्नो पार्टीको स्वार्थमा पनि त्यति धेरै लागेको देखिन्न। हेर्नुहोस्, त्यसभित्र पनि विभिन्न किसिमका चाहिँ आफ्ना सानातिना चाहिँ एउटा गुट सिर्जना गर्ने अनि आफ्ना पछाडि लाग्ने खालका मान्छेहरूलाई चाहिँ एक किसिमको उत्साहित गर्दै जाने, प्रोत्साहित गर्दै जाने कुराले गर्दा मैले एउटा पार्टीको मात्रै भन्दिनँ, कम्युनिस्ट पार्टीमा यो प्रवृत्ति छ कि अहिले छ, सानो होस् ठुलो होस्। अब त्यहाँ समस्या त ठुलोमा मात्रै छ भन्दाखेरि सानोमा पनि छ, ठुलोमा त झन् धेरै नै छ। र अहिले कुनै पनि पार्टीहरूले 100% त म भन्दिनँ, तर काहीँ न काहीँ चुकेका छन्। त्यस कारणले आज कम्युनिस्ट आन्दोलनलाई हामीले सही ढङ्गले यो नेपालमा लान सकिरहेका छैनौँ। अरू ठाउँहरूमा होइन, अब कम्युनिस्ट पार्टीहरूको बिस्तारै अस्तित्वविहीन हुँदै गए तापनि यो नेपालमा चाहिँ उर्वर नै छ, उर्वर नै। अहिले पनि कम्युनिस्ट पार्टीमै लाग्ने धेरै यहाँका चाहिँ अब पब्लिकहरू छन्, जनताहरू छन्, कम्युनिस्टलाई नै विश्वास गर्ने जनताहरू छन्। तर हामीले एकीकृत ढङ्गले साँच्चै यो गणतान्त्रिक मुलुकमा नेपाली जनताको अवस्था कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ हामीले सोचेनौँ कि आज त्यो शासन, त्यो सत्ताको भोगाइ चाहिँ आज भोग्न पाएन जनताहरूले चाहिँ। अनि अब धेरैले भन्ने गर्छन्, अनि त्यही कारणले पनि आज मान्छेहरू अलिकति फ्रस्ट्रेट हुने होइन, पार्टीहरूलाई विश्वास नगर्ने। हेर्नुहोस् न, आज त्यत्रो इतिहास बोकेका ठुला ठुला पार्टीहरू बिस्तारै बिस्तारै आज चाहिँ विस्थापित हुने स्थिति छ। त्यस कारणले आज जनताहरूको त्यति धेरै विश्वास प्राप्त गरेका पार्टीहरू आज जनताबाट बिस्तारै विमुख हुँदै गइरहेको स्थिति छ। आज उनीहरूले हरेक विकल्पहरू खोजिरहेका छन् र विकल्पको नाममा कहिले कसलाई रोज्ने, कहिले कसलाई रोज्ने। अब त्यो परिस्थिति भनेको चाहिँ यो जनता त यसको जिम्मेवार छैन हेर्नुहोस् होइन। अब म राजतन्त्र पनि यसको जिम्मेवार छ भन्दिनँ। अहिले जुन राजतन्त्रले शिर उठाएर त्यो मतलब एउटा चाहिँ राजावादीहरू मुभमेन्ट सुरु गरिरहेको छ चाहिँ किनभने त्यो दुष्प्रयास हो।
फेरि पनि राजावादीहरूको मुभमेन्ट।
फेरि त्यसो भन्दैमा एक दुईवटा कमजोरी गरौँ भन्दैमा फेरि राजतन्त्र नै हामी ल्याउँछौँ भन्ने कुरा चाहिँ त्यो एकदमै दुष्प्रयास हो र त्यो नगर्दा पनि हुन्छ। किनभने नेपाली जनताहरूले आज एक वर्ष दुई वर्षको कुरा होइन, 68 वर्ष 240 वर्ष त उनीहरूले शासन गरिसकेको भोगेको छन्। त्यस पछाडि 68 वर्ष चाहिँ नेपाली जनताहरूले आन्दोलन गरेका छन्। त्यहीबाट बल्ल बल्ल चाहिँ अब फालेर चाहिँ आज गणतन्त्र स्थापना भएको कारणले पनि यो त्यस्तो सहज हुँदैन, नसोच्दा पनि हुन्छ म भन्छु जहीँ पनि है।
उपाध्यक्षज्यू, यो खास चाहिँ कम्युनिस्टहरू इतिहासलाई हेर्दै जाने हो भने जुट्नभन्दा फुट्न मन पराउँदा रहेछन् जस्तो देखिन्छ। यसलाई चाहिँ खास यो फुट्नुपर्ने आवश्यकता त्यहीँ जुटेर पार्टीभित्र आन्तरिक छलफल, आन्तरिक त्यहाँ विवाद पनि होला, लडाइँ पनि होला, तर पनि पार्टीलाई जनताको लागि समर्पित गरेर जाउँ भनेर भन्ने स्थिति चाहिँ नहुँदो रहेछ होइन?
अब त्यो चाहिँ हिस्ट्रीमा
खास गाह्रो किन रहेछ? किनकि यहाँलाई मैले जोड्न चाहेको 2047 सालबाट नेकपा एमालेमा त यहाँ औपचारिक रूपमा आबद्ध भएर राजनीति गर्नुभयो। लामो त्यहाँको दशकौँ पछिको सङ्घर्ष, मेहनत, त्यहाँ यहाँहरूले गरेका सङ्घर्षबाट प्राप्त उपलब्धिहरू स्थापित गर्दै जानुपर्ने बेलामा फेरि फुटेर नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता भयो र त्यसमा अहिले उपाध्यक्षको जिम्मेवारीमा हजुर हुनुहुन्छ।
त्यही त यो यसो हेर्दा हिस्ट्रीलाई हेर्दाखेरि अब यस्तै हो कि जस्तो चाहिँ अब भयो। तर के हो भन्दाखेरि कम्युनिस्ट पार्टीमा जहिले पनि अब विचारको स्वतन्त्रता चाहिँ अरू पार्टीहरूभन्दा हुन्छ र यहाँ चाहिँ अब एउटा लोकतान्त्रिक होइन विधि भएको कारणले पनि बढी मात्रामा विचारको स्वतन्त्रता भएको हुनाले मान्छेहरूलाई अब सबैलाई आफ्नो विचारहरू नै ठिक लाग्छ होइन, सबैलाई त्यो ठिक लाग्छ। त्यस कारणले बढी नै अब यो वैचारिक स्वतन्त्र भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। र बढी मात्रामा फुट्नुको कारण भनेको चाहिँ अब यो एक किसिमको जुन त्यसभित्र पनि त अब पावरले दबाउने कुरा र बढी मात्रामा गलत कुराहरूको हाबी भयो भने मेरो अनुभवमा म पनि विद्रोह दुईचोटि गरिसकेको मान्छे हो होइन। र अनि एजेन्डा, किनभने मैले एकचोटि नेकपा एमालेबाट माले भएँ, त्यति बेला महाकाली सन्धि बेठिक थियो भनेर राष्ट्रिय पक्षमा त्यति बेला गल्ती गर्यो एमाले, किनभने महाकाली सन्धि जब सम्झौता गरिसकेपछि हामीले त्यो मानेनौँ। नमानिसकेपछि यो अब हामी त किनभने प्रगतिशील देशभक्त होइन जनवादी यो पार्टीभित्र हुन्छ, त्यसो भएको कारणले अलिकति हामीलाई त्यो अब खप्न सकिएन, त्यति बेला पनि विद्रोह गरियो र पछिल्लो चरणमा पनि हामीले विद्रोह गऱ्यौँ। अब अहिले नेकपा समाजवादी पार्टी निर्माण भएको छ। अब त्यति बेला पनि कस्तो हो भन्दाखेरि हामी एउटै पार्टी भयौँ, कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टी भइसकेपछि हामी त्यति बेला फुट्न चाहेका थिएनौँ, तर अदालतले हामीलाई आफ्नो आफ्नो पार्टीतिर जा भनिदियो र मैले त कल्पना पनि गरेको थिइनँ, अदालतले गरिसकेपछि ल ठिकै छ त अब फिर्क्यौँ आफ्नो आफ्नो पार्टीमा भन्ने कुरा भयो। अब पार्टीभित्र कस्तो हो भन्दाखेरि एउटा खालका टिमलाई चाहिँ पुरै आफ्नो पार्टीमा आउन नदिई कारवाही गरिदियो है, कारवाही निषेध एकदमै।
निषेधको राजनीति सुरु भयो।
अब कारवाही गरिदिइसकेपछि अब कहाँ जाने, कारवाही पनि के का कुरा केही छैन त्यहाँ, खालि अब गलत हुँदैछ, कम्युनिस्ट आन्दोलन यसले बच्दैन, एउटा सिद्धान्तलाई व्यवहारमा परिणत गर्नुपर्छ, कम्युनिस्ट आचरणको विकास गरौँ, यो मनोमानी प्रवृत्तिको गरौँ। यो चाहिँ अब एक किसिमको चाहिँ यो प्रतिगमनकारी आफ्ना विचारहरूलाई चाहिँ यसलाई हामीले चाहिँ अन्त्य गर्नुपर्छ। र संविधान जब को धराप पर्ने स्थिति भयो, कम्युनिस्ट आन्दोलन धराप पर्ने स्थिति भयो र जब केपी ओली शर्मा ओली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रधानमन्त्री पनि हुनुभएको बेलामा चाहिँ उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो। त्यो दुर्दशा आइसकेपछि हामीले त विरोध गऱ्यौँ, पार्टीभित्र त अब गर्न पाइयो नि त, पार्टीभित्र गलत प्रवृत्ति हाबी हुँदैछ भने हामी हुँदैछ है, यो गलत हुँदैछ त भन्न पाइयो नि त। अब जे जे गर्दैछन् ल ठिक छ हजुर भन्दै जाने त आचरण पनि कहिले हामीले सिकेनौँ।
स्कुलिङ पनि त्यो कहिले भएन। कम्युनिस्टहरू भनेको आफ्ना कुरा राख्ने अनि चित्त नबुझेको कुरा आफूलाई लागेको कुरा गर्ने, आफ्ना मत राख्ने, तर बहुमतले जे निर्णय हुन्छ गर्छ त्यसलाई फेरि पनि अब बोकेर लैजाने फैसला, त्यो फैसलालाई हामीले सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने पाठ सिकेको मान्छेहरूलाई त्यो भएन कि न व्यक्तिगत जिम्मेवारी भयो न सामूहिक निर्णय भएन, एकलौटी निर्णय भएपछि अब त्यसकै विरुद्धमा हामी उभ्यौँ। कम्युनिस्टको आचरण र कम्युनिस्टको व्यवहार र कम्युनिस्टको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट पार्टीलाई लैजानुपर्छ र हामीले चाहिँ अब केन्द्रीयता र जनवादी केन्द्रीयता हामीले बुझेका थियौँ, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी बुझेका थियौँ। अब त्यो ढङ्गले पार्टी लैजानुपर्छ भन्दाखेरि अब उहाँले लागे अब दुईचोटि संसद विघटन गरिदिने, त्यस पछाडि संविधान लाइने, एक किसिमको त्यत्रो ठुलो लडाइँबाट त्यति कति मान्छे मऱ्यो होइन, 17,000 त नेकपा माओवादी आन्दोलनै मरे। त्यसपछि वैशाख 63 सालको आन्दोलनमा जनआन्दोलनमा त्यति धेरै चाहिँ मान्छेहरू मरे। यो व्यवस्था ल्याउनको लागि त सहज थिएन, धेरै हाम्रा नेताहरूले आफ्नो ज्यान समर्पण गरेको थियौँ। हामी नै पनि हेर्दाखेरि पनि धेरै यही व्यवस्थाको खातिर त हामी पनि लागेका थियौँ नि त होइन। संविधान सभाबाट संविधान लेख्ने र गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र मुलुकमा स्थापना गर्ने र अब जनता जन अधिकार जनताको शासनलाई स्थापित गर्ने र साँच्चै नेपाली जनताको छोराछोरीहरूले अब शासन मुलुकमा गर्नुपर्छ र हामीले अब समाजवाद उन्मुख अब हामी अब चाहिँ केन्द्रित हुनुपर्छ र समाजवादको स्थापना गर्नुपर्छ। अझै हामी त समाजवाद मात्रै होइन, साम्यवादी व्यवस्थाको पनि स्थापना गर्नुपर्छ भन्ने एउटा सपना बोकेर हामी त अब हामीले नसक्यो भने हाम्रो सन्ततिहरूले पुरा गर्नेछ र जति दुःख पाए हाम्रा पुर्खाहरूले हामीले पायौँ, तर आउने अब हाम्रो सन्तति र हाम्रा छोराछोरीहरूले यस्ता दुःख भोग्नु नपरोस् नेपालमा भन्ने मनसायले हामी वास्तवमा लागेका हौँ नि त। ज्यानको त माया मारेर लाग्यौँ। अहिले पो मान्छेहरूलाई अब त्यस्तो छैन त। हामीले त यो व्यक्तिगत के अरे जीवन त केही होइन, यो चाहिँ एउटा परिवर्तनकै खातिर भनेरै सबै कुरा सेक्रिफाइस गरेर लाग्ने मान्छेहरू त कम छैन नि होइन। त्यस कारणले तर अहिले चाहिँ अब एकदमै यो कहाली लाग्दो स्थिति चाहिँ छ वास्तवमा भन्दाखेरि। मैले यो हेर्दाखेरि होइन, जुन पार्टीमा हेऱ्यो त्यही पार्टीमा त्यस्तो छ, जुन पार्टीमा हेऱ्यो त्यही पार्टीमा त्यस्तो छ है। र अब विकल्प छैन, अब हामीले धर पनि पाउनुहुन्न, माफी पनि अब दिँदैनन् जनताहरूले। त्यस कारणले सबैले आत्मसमीक्षा गर्नुपर्यो, नेताहरूले विशेष रूपमा त नेतृत्वहरूले, लोकतान्त्रिक म त कम्युनिस्टले मात्रै मैले पटक पटक भन्ने गरेको छु संसदबाट पनि। अब यो स्थितिलाई आज सबैले समीक्षा नगरिकन अब जे गरिरहेछ ठिक गरिरहेछ भन्ने दम्बका साथ हिँड्यो भने अब यो राजनीतिक दलहरूको अस्तित्व पनि बिस्तारै बिस्तारै कोल्याप्स हुने स्थिति छ। हेर्नुहोस् है,
अहिले पछिल्लो समय राजावादीहरूले तपाईँहरू गणतन्त्रवादीहरूलाई त चुनौती दिइरहेका छन्। गणतन्त्रको 17 वर्षमा 14वटा सरकार बनेका छन् अहिलेसम्म हेर्दा। विगतमा 35 वर्षदेखि चाहिँ जम्मा एक दर्जन मान्छेको हातमा मात्रै देश घुमिराखेको देखिन्छ। यो तिनै नेताहरूकै नेतृत्वमा अझै केही समय देश जाने देखिन्छ। यो स्थिति हेर्दा जनतामा निराशा छ, अर्थतन्त्र सुस्त छ, रोजगारी छैन, युवा वर्ग जो गरिखाने वर्ग पलायन भइरहेको छ।
हो नि, पलायन छ।
यो अवस्थामा हेर्दाखेरि चाहिँ देशबाट झन्डै 7% जनसङ्ख्या अर्थात् 21 लाख मानिसहरू चाहिँ सदाका लागि देश छाडेको पनि तथ्याङ्कले देखाउँदो रहेछ। यसलाई हेर्दा देश किन बनेन, अब चाहिँ यो कसरी बनाउने होला, धारणा के छ तपाईँको?
ठिक छ, यो एकदम सही कुरा भन्नुभयो। वास्तवमा अस्तव्यस्त छ मुलुक त होइन। यहाँका अब जसले देश बनाउने एउटा काम गर्ने यहाँका हाम्रो युवाहरू मात्रै होइन कि बौद्धिक अब यहाँको चाहिँ एउटा त्यस्ता खालका युवाहरू पनि धेरै पलायन भएका छन्। यहाँको एउटा चाहिँ हाम्रो चाहिँ मेन पावरहरू पनि काम गर्ने मेन पावरहरू, बौद्धिक जमातहरू सबै यहाँ चाहिँ अब विदेशमै पलायन छ। अब त्यो कुराले गर्दाखेरि अहिले जति हामी गफ लाए पनि अब एक किसिमको गाउँघर चाहिँ अब वृद्धाश्रम जस्तो भइसकेको छ, त्यहाँ कोही पाइँदैन युवाहरू हेर्नुहोस् है। अब यो चाहिँ के हो भन्दाखेरि यो एकदमै म चाहिँ भन्छु यो राजनीतिक दलहरूको यो स्वार्थको कारणले र आज चाहिँ उनीहरूले केही सोचेनन्, खालि सत्ता मात्रै यसले चाहिँ सत्ता चाहिँ कसरी आफूले चाहिँ हस्तक्षेप गर्ने, सत्ता कसरी आफ्नो साथमा लिने, हातमा लिने, सत्ताको आडमा चाहिँ अनि कसरी अब उही त हो नि, अब त्यो सत्ताको आडमा पनि अब जनताहरूको नै अब होइन काम गरे भए त यस्तो वितृष्णा त जनतालाई हुँदैन थियो नि त। हामीले अब कसले रोकेको थियो र होइन यहाँ अब जनताहरूको काम गर्नको निम्ति आज चाहिँ साँच्चै भन्ने हो भने धेरै लामो कुरा, लामो समय पनि लाग्दैन थियो होला। यति धेरै चाहिँ स्थानीय तहहरू छन् हाम्रो स्थानीय निकायहरूमा चाहिँ वास्तवमा हिजो 25,000 नजाने ठाउँमा आज करोडौँ बजेटहरू गइरहेछ। आज एउटा गाउँपालिकामा 27, 28, 50 करोड जानु भनेको कम बजेट होइन नि। त्यसले त साँच्चै भन्यो भने एउटा योजनाका साथ हामीले गयौँ भने धेरै युवाहरू पनि हामी राख्न सक्छौँ नि। अब त्यसले चाहिँ आज युवाहरूलाई चाहिँ हामीले चाहिँ एकदमै त्यहाँ कसैको कुनै पार्टीको भन्दा पनि त्यो ठाउँको गरिब युवाहरूलाई, जेहेन्दार युवा जो गर्न सक्छु म कुनै उत्पादनमा लाग्छु भन्ने खालका युवाहरूलाई चाहिँ एउटा निम्न वर्गको सबैभन्दा त्यहाँ हामीले आफै रिसर्च गरेर त्यहाँ चाहिँ अध्ययन गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ आज हामीले 5 जना भए पनि यो वर्ष रोक्छौँ, 10 जना पनि रोक्छौँ, अर्को वर्ष यो स्ट्राटेजीका साथ आज मुख्य रूपमा चाहिँ अब युवा पलायनबाट रोक्ने र यो किसानहरूको पक्षमा चाहिँ आज हुनुपर्थ्यो कि किसानहरूलाई भन्छौँ नि अब उत्पादन गर, उत्पादनसँग जोडिया, वास्तवमा नीति त छैन नि त। किसानहरूलाई सिम्पल थोरै पनि पर्दैन। हेर्नुहोस्, किसानहरूलाई उनीहरूको उत्पादन गरेको कुराहरू चाहिँ हामीले चाहिँ राज्यले लिदियो भने हरेक गाउँपालिकाले आफूले लिदिने कि उत्पादन लिएर आफूले चाहिँ बेच्ने, त्यो गर्यो भने त उनीहरू उत्साहित भइहाल्छन्। अथवा हरेक किसानहरूलाई चाहिँ त्यो बिचौलियाहरूको हातमा नगरिकनखेरि चाहिँ उनीहरूले चाहिँ त्यो उत्पादनलाई सरासर बजारमा लाने किसिमको व्यवस्था गरिदिनु त ठुलो कुरै भएन नि। यो त नीति लगन हुँदै हुँदैन, ठुलो कुरै हुँदैन। हरेक सामानहरूलाई चाहिँ एउटा चाहिँ स्टोर गर्ने किसिमको चाहिँ म्यानेजमेन्ट गरिदिनु, त्यहीँ केन्द्रित गरेर गऱ्यो भने धेरै नै अब वास्तवमा के उत्साहित हुन्छन् र उत्पादन गर्छन् र हामीलाई यस्तो भोग्न पनि पर्दैन। हेर्नुहोस्, मैले भोचुरकै उदाहरण दिन्छु, 9-10 किलोकोसम्म कोपी फलायो, उनीहरू बोकेर लाँदाखेरि धरान लानुपर्ने स्थिति भयो, लाँदा लाँदै कुहियो। अब के उनीहरूको श्रम त त्यतिकै हेर्नुहोस्, अहिले टमाटर भन्नुहुन्छ भने 80 रुपियाँ क्यारेटसम्म भयो। हामीले खाँदा त न त्यो उपभोक्ताहरूले के अरे सस्तो खानु पायो, न त्यो किसानहरूले पायो। परिस्थिति त यस्तो छ नि त यहाँ त, खालि यो दलालहरूले अब बिचौलियाहरूको एउटा पनि श्रम नगर्ने तर नाफा जति उनीहरूले खाने। अनि यस्तो खालको स्थिति भएपछि कसरी अब अर्थतन्त्रमा चाहिँ एउटा होइन जनताहरूले चाहिँ एउटा आफ्नो पहुँचमा हुन्छ त किसान गरिबहरूको।
यहाँ त आफै नीति बनाउने ठाउँमा पनि बस्नुभयो।
अनि होइन त्यही त हामी त बार बार यो कुरा गरिरहेछौँ र हाम्रो पार्टीले यही कुरा गरिरहेछ। र मैले त कतिपय अब हरेक स्थानीय तहमा थोरै सक्दैनौँ भने पनि 1 करोडबाट सुरु गरेर त 10 जना रोक न, 1-1 लाख बरु सर्टेन ब्याज नलिने, सर्टेन वर्षपछि चाहिँ फिर्ता गर्ने अथवा उनीहरूलाई चाहिँ लोन दिने, निर्ब्याजी लोन दिने गरी खान्छौँ भन्नेलाई त्यति निकाल्न पनि त गाउँको एउटा गरिबको छोराछोरीले त सक्दैन नि त, गर्छु भनेर चाहिँ सिँचाइको व्यवस्था गर्ने, एउटा सकिँदैन एउटा गाउँपालिकाले एउटा ठाउँ मात्रै केन्द्रित गरेर चाहिँ ल यसपालिलाई यहाँ चाहिँ यो खालको चाहिँ योजना गर्ने भन्यो भने किन सकिँदैन भनेको कि आज गाउँ पहाडको गाउँहरूमा गइन्छ हेर्नुहोस्, त्यहाँ लोकल कुखुरा खान पाइँदैन, लोकल के अरे त्यहाँ चाहिँ अन्डा खानु पाइँदैन, दुध लाएको चिया खानु पाइँदैन, अनि गाउँमा बसेका छन् भात त्यहाँको खान पाइँदैन होइन। त्यहाँ चाहिँ अब पुरै चाहिँ अब खालि इन्डियाबाट भित्रै गाउँ गाउँसम्म अब विकासले त त्यस्तो खालको फेरि ल्याएछ नि त। बाटो त गयो, बाटो गइसकेपछि अब हामी त एकदमै शौखिन पनि भयौँ। हिजोभन्दा मान्छेहरूको जनस्तरमा अलिकति अब दुःख पनि छैन, बत्ती गएको छ, बाटो गएको छ, खानेकुरो पनि अलिकति महँगी सस्तैमा पुगेको छ। तर हामी चाहिँ बिग्रियौँ फेरि। अब हामी चाहिँ अब हाम्रो चाहिँ त्यो योजना भएन। तर अब जनतालाई त दोष छैन यसको त, हेर्नुहोस् यो त राज्यले त्यो नीति बनाउनु पर्यो नि। स्थानीय तहमा यति धेरै चाहिँ अब हामीले स्थानीय तहमा जनताको चाहिँ सत्ता त्यहाँ लानुपर्छ, सिंहदरबारको शक्ति त्यहाँ लानुपर्छ भनेर हामीले गरेका हो नि त, आन्दोलन पनि गरेको हो र परिवर्तन त खोजेको त्यो हो नि त। तर आज स्थानीय तह यस्तो भयो कि हेर्नुहोस्, नीतिगत रूपमा भ्रष्ट छ। जनतालाई गाडीले चाहिँ हावा के अरे धुलो खुवाउँदै र पानीले छ्याप्दै हिँड्ने खालको चाहिँ स्थिति बन्यो। चेन्ज गर्नै पर्छ, यसो भयो भनेर कुनै देश बन्नेवाला त छैन।
त्यही कारणले पनि अब हामीले फेरि पनि हामीले सबैले अलिकति गम्भीर ढङ्गले सबै राजनीतिक दलहरूले सोचेर आज जनताको पक्षमा निस्वार्थ ढङ्गले लाग्यो भने धेरै लाग्न पर्दैन। हेर्नुहोस्, 4-5 वर्षमा धेरै फरक आउँछ, धेरै फरक आउँछ। अहिले अब हेर्नुहुन्छ भने हामीले भने त के भने शिक्षा र स्वास्थ्यमा नितान्त चाहिँ जनताले निःशुल्क पाउनु पऱ्यो नि, पढ्न पाउनु पऱ्यो। सबभन्दा महत्त्वपूर्ण त पढ्न पाउनु पऱ्यो, जनताको छोराछोरीले समान ढङ्गले, गरिबले पनि पढ्न ठाउँ स्थिति हुनु पऱ्यो। र स्वास्थ्य उपचारमा पनि हामीले अहिले चाहिँ फलानालाई चाहिँ त्यहाँका चाहिँ अब प्रशासकीय प्रमुखहरूलाई, त्यहाँका चाहिँ डिनहरूलाई, त्यहाँका चाहिँ के अरे को छ त्यहाँका चाहिँ उहाँहरूलाई चाहिँ अब सबैलाई डक्टरहरूलाई सारा चाहिँ अब स्वास्थ्य जस्तो कुरामा ल है मेरो बिरामी छ राम्रो हेर्दै भन्नुपर्ने स्थिति छ है। कहीँ पनि त्यस्तो छ त कसरी जनताहरू चित्त बुझाउँछ त बिचराहरू? उपचार गर्न आज पनि त्यो खालको स्थिति छैन। हरेक गाउँपालिकामा एउटा कन्सेप्ट ल्याएको छ राम्रै स्वास्थ्य चौकीहरूको, तर पनि त्यहाँ चाहिँ खोइ त मेन पावर, त्यहाँ डक्टर जान्छ जाँदैन नि होइन, त्यो जाने व्यवस्था चाहिँ छैन। जाने व्यवस्था त गर्नु पऱ्यो नि उनीहरूलाई। उनीहरूको आज मुस्ताङमा खाने डक्टरको तलब र आज काठमाडौँमा खाने, अब सुगम क्षेत्रमा खाने डक्टरको तलब र आज के अरे पहाडी क्षेत्रको दुर्गममा खाने एउटै बनाएर हुन्छ। व्यावहारिक कुराको निर्णय गरेर आज तिमी जान सक्ने खालको त्यहाँ बस्न सक्ने वातावरण उनीहरूलाई पनि गर्नु पऱ्यो भन्ने कुरा हो। यस्ता खालको धेरै नीतिमै चेन्ज गर्नुपर्छ र त्यो ढङ्गले नै आज बजेटमा पनि त्यो त्यसरी बनाइयो भने हेर्नुहोस् त्यो ढङ्गले केन्द्रित भएर राख्नु पऱ्यो कि। तर यहाँ त अब एउटाले गरिरहेको कामलाई अर्को पार्टीको आइन्छ, उसको विचारअनुसारको ल्याउँछन्। अब त्यसपछि उसले एउटा सानै यो अस्थायी सरकार पनि हो एक त होइन, कम्ती पनि 5 वर्षसम्म एउटा सरकारले राम्रो भिजनले, यहाँ त एउटा सरकारले गरे पनि त्यो भिजन चाहिँ के भने अब खालि अब त्यो एकदमै स्वच्छ भावनाले जनताको विकास गर्नुपर्छ भन्दा पनि अब कसरी चाहिँ यहाँबाट भ्रष्टाचार गर्ने, कसरी चाहिँ आफ्ना मान्छेहरूलाई त्यहाँ सेटल गर्ने, अनि कसरी चाहिँ अब उनीहरूलाई पनि अब उहाँ योजना गयो भने आधी आधी चाहिँ अब फलानालाई गर्ने, यस्ता कस्तो कस्तो गलत उ छ भने हेर्नुहोस्। अब एकदमै यो साह्रै गलत एउटा कल्चरको विकास भयो कि। अनि जनता कसरी खुसी हुन्छ त? आज म एउटा राजनीतिक क्याडर सांसद 3-3 चोटि भइसकेको मान्छेले मैले यो कुरा बोल्नुपर्छ, हेर्नुहोस् बोल्दैछु, तर म पनि तैँले किन गरिनस् भन्ला, अब मसँग म त्यो स्थितिमा पुग्न
हो, यहीँनिर जोड्न चाहेँ मैले, जस्तोमा तपाईँ आफै कानुन बनाउने ठाउँसम्म पुग्नुभयो होइन, कानुन किन त्यो अनुसार नबन्ने रहेछ र बनेका कार्यान्वयन किन हुँदैनन् र यहाँले नै भने जस्तो बिचौलियाको हातमा किन जान्छ?
नराम्रो छैन हो आज हो, त्यही त आज कानुन नराम्रो साह्रै नराम्रो बनाएको छ। यो अधिकार सबैले प्राप्त गर्ने मौलिक हक नै 32वटा छ हाम्रो देशमा, त्योभन्दा राम्रो मौलिक हक, त्योभन्दा धेरै मौलिक हक कुनै पनि छैन। हेर्नुहोस् आज के छैन कानुनमा त, आज पढ्न पाउनेदेखि लिएर बाँच्न पाउनेदेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर रोजगारीको अधिकारदेखि लिएर नभएको त केही होइन हेर्नुहोस् है। तर के हो भने कति त अब कानुन रूपमा त्रुटिहरू पनि छन्, तर भएका यो मौलिक हकहरूकै बारेमा पनि काहीँ पनि सुरक्षित नभएको मुलुक पनि फेरि हाम्रै देश पर्छ हेर्नुहोस्। त्यही कारणले मौलिक हकलाई मात्रै पनि हामीले ग्यारेन्टी गर्ने ढङ्गले त्यो कानुनमा लेखेअनुसार नै हामी बजेट त्यो लेखेर मात्रै हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने खालका त हामीसँग नीति हुनु पऱ्यो नि होइन। तर त्यो नीति चाहिँ छैन हेर्नुहोस्, त्यो नीति छैन। हामी अब एक दुई चारजना कराएर अब यो बजेटिङको बारेमा हामी बोल्छौँ कराउँछौँ, अब त्यहाँ तर कस्तो छ भन्दाखेरि हाम्रो देशको संस्कारमा परिवर्तन छैन। हिजोदेखि जसरी त्यो ल्याइसकेपछि जति विरोध गरे पनि अब हाम्रो त्यो कुराहरू सुनवाई नहुने स्थिति, अनि अब त्यो सुझावहरूलाई चाहिँ समावेश गरेर चाहिँ नसच्याउने अवस्था, अब अर्थमन्त्री जो भयो उसकोमा ल्याइदिने, अब त्यस्तो खालको भइसकेपछि अब यो कसरी चाहिँ हामीले खोजे जस्तो परिवर्तन त हुँदैन हेर्नुहोस्। तर फेरि यसो गरौँ भन्दैमा आज राजनीतिक पार्टीहरूको विकल्प अरू भन्ने जुन छ त्यो चाहिँ गलतै हुन्छ फेरि, किनभने धेरै हिस्ट्री बोकेका, धेरै समर्पण गरेका, धेरै विचार कार्यक्रम सिद्धान्त भएका पार्टीहरू त यिनै हुन् फेरि होइन।
तर युवाहरूले चाहिँ अहिले फेरि राजा नै ठिक रहेछ भन्न थाले नि त, यो गणतन्त्रवादी नेताहरूको गल्तीका कारण।
होइन, युवाहरूले, म चाहिँ के भन्छु भने युवाहरूले पनि के बुझ्नु पर्यो भने म यही मिडियाबाट युवाहरूले पनि पढ्नु पर्यो इतिहास है।
हिजो राजाकालको इतिहास त थाहा छैन नि त उनीहरूलाई, त आजको मात्रै उहाँहरूलाई थाहा छ होइन। हिजो राजाले के के गरेको थियो, आज त्यही राजाकै जस्तो शासन भए ती युवाहरू बोल्न सक्ने स्थिति हुन्थ्यो। आज सबैतिर चाहिँ आज चाहिँ यति धेरै चाहिँ हामी चाहिँ यो प्रविधिको प्रयोग गर्न सक्थ्यौँ होला। भित्रको कुरा थाहा हुन्छ कि भनेर कुनै हामीलाई सञ्चारको सूचित हुने मौका थियो? कति तलब खान्थे उनीहरू? एउटा राम्रो कर्मचारीले महिनाको 300 खाँदा 40-45 लाख खानेहरू होइन। अनि सबै एउटा सन्तानको सन्तान मात्रै राजा हुँदै जानुपर्छ भन्ने त राम्रो हुन्छ। युवाहरूले त पढ्नु पऱ्यो नि। त्यस कारणले आजको युवाहरू भनेको भोलिका भविष्यहरू हुन्। मैले सबै युवाहरूलाई हिस्ट्री पढ भन्छु, अब चाहिँ पढ्दैनन्। अनि त्यो सामाजिक सञ्जाल हेरेर बिचमा बनाउँछन् होइन, हाम्रा कुरा पनि सुन्दैनन्।
अब यहाँहरूले पढाउनु पर्यो।
कस्ता भयो भने आजको युवाहरू त हामी पो सुन्थ्यौँ हिजो त अलिकति अनुशासित भयौँ, तर अब यसले सबै त्यस्तै छ भन्नु त छैन। अब धेरै युवाहरूले राम्रो काम पनि गरेका छन्। अहिले विभिन्न क्लबहरू खोलेर अलिकति मैले धेरै गाउँठाउँमा गएँ अनि यो ड्रग्सहरूको विरुद्धमा, बाल विवाहको विरुद्धमा, के अरे भ्रष्टाचारको विरुद्धमा यस्ता यस्तामा पनि लागेका युवाहरू देखियो कि अहिलेको युवाहरूको चाहिँ एउटा जुन नराम्रो काममा चाहिँ लागेका छन्, यो खालको कुराहरूमा चाहिँ लाग्न पर्यो कि। अब आज यो बिचमा त भने नि मैले, यो बिचमा पार्टीहरूले साह्रै राम्रो काम गरेन र नै आज वितृष्णा फैलिएको हो नि त। राम्रो काम गरेको भए त राम्रै यसको रिजल्ट पनि आउँथ्यो नि। तर के हो भन्दाखेरि राम्रा कुराहरूको फेरि कसैले पनि अब यसलाई राम्रो भयो भनेर चाहिँ भन्ने चलन पनि छैन। हामीले नीति ल्याएर त्यही ढङ्गले बजेट एलोकेसन गरेर चाहिँ हामीले जानुपर्ने अवस्था छ होइन। र धेरै सच्चिनुपर्छ, धेरै सच्चिनुपर्छ
अब यहाँहरूको पार्टीकै कुरा गरौँ। केपी ओली प्रतिगामी भए, संसद विघटन गरे भनेर तपाईँहरू अलगिनु भयो, तर जनताले तपाईँहरूको कुरा पत्याएनन् नि होइन? यो त ओलीलाई अनुमोदन गरे र तपाईँहरूलाई नि राष्ट्रिय पार्टीको हैसियतमा नै पुर्याएनन् जनताले चाहिँ,
होइन। अब के हो भन्दाखेरि यस्तो भयो, जनतालाई पनि त्यो दोष दिने कुरा पनि भएन, हामीले हाम्रो विचारहरूलाई पुर्याउन सकेनौँ। किनभने पार्टी चाहिँ अब हामीले जब निर्माण गर्न बित्तिकै हामीहरू तिनवटा इलेक्सनहरू चाहिँ हामीले सामना गर्नु पर्यो होइन। अब कम्ती पनि 1-2 वर्ष भयो भए हामी त्यो कार्यक्रमका साथ जान्थ्यौँ। उनीहरूले उस्तै उस्तै मान्छे त्यति बेला लामो अवधिसम्म सँगै काम गरेका मान्छेहरू तिनै हुन् भन्ने ढङ्गले हेरे, अनुहार हेरे कि अब त्यो अनुहार पनि हेरे, उनीहरूले काम गरेको हिजो यस्तै थियो भन्ने पनि हेरे। त्यस कारणले अलिकति कन्फ्युजनमा जनताहरू भए। तर हामीले हाम्रो कार्यक्रमहरू यो छ भनेर लान नसकेको पनि हो। धेरै फरक छ, हामी सैद्धान्तिक रूपमै पनि हाम्रो फरक छ, त्यहाँ कार्यक्रमिक रूपमा पनि हामी फरक छौँ, फरक ढङ्गले हामी गएका छौँ। यो कुराहरूलाई जनताको बिचमा एजेन्डाहरूलाई हामीले स्थापित गर्न चाहिँ नसकेकै हो। त्यही कारणले आज त जनताले एजेन्डा खोज्छ, हेर्नुहोस्, हिजोको जस्तो भाषणले मात्रै आउनेवाला छैन। अब हामीले जसको एजेन्डा हो त्यसमा जनता जान्छन्, किनभने एउटा सानो ठुलो कुरा पनि चाहिँदैन। अहिले मान्छेहरू अब अहिले बालेन शाह, रवि के अरे अब हर्क साम्पाङ अब एकदमै पपुलर हुनु कारण पनि त्यत्रो ठुलो ठुलो भित्री रूपमा हेर्ने हो भने, वास्तवमै हेर्ने हो भने हरेक कुराहरू चाहिँ नियमसङ्गत कानुनसम्मत छैनन्। तर पनि बाहिर देख्ने कुरामा अब जनताले साथ दिएका छन्, आफै लागेका छन्।
जनताले साथ दिएका छन्।
जस्तै हर्क साम्पाङ आफै अब कम्ती पनि सडकमा खुर्सानी नै रोपेर भए पनि त्यो राम्रै काम हो भन्ने भयो नि त। आफै ढुङ्गा बोकेर भए पनि होइन, पानी ल्याए, अब यस्ता यस्ता कुराहरू मान्छेले हेर्छन् कि अहिले, र एजेन्डा नै हेर्छ र काम पनि हेर्छन्। त्यही कारणले हामीले जनताले साह्रै ठुलो मेरै घरमा भात पकाइदिनुपर्छ, चुलामा आएर चामल बसालिदिनुपर्छ भन्ने कुरा उनीहरू होइन। तर कम्तीमा पनि देखिने खालका कुरा एक दुईवटा यस्ता स्वास्थ्य जस्तो शिक्षा जस्तो कुराहरूमा चाहिँ हामीले देखिने खालका चाहिँ उनीहरूलाई सुविधा दियौँ भने त्यो पनि जनताहरूले त्यसलाई पनि त्यो हेर्ने हो कि उनीहरूले।
तपाईँ अनेमसङ्घ समाजवादीको अध्यक्ष पनि हुनुहुन्छ, एक निष्ठावान नेत्रीको छवि बनाइसक्नु भएको छ तपाईँले, तर राजनीतिमा महिलाको सङ्घर्ष हेर्दाखेरि अहिले पनि कतिपय महिलाका मुद्दाहरू चाहिँ राष्ट्रिय मुद्दा पनि नबन्ने र अझै पनि हक अधिकार नै भनेर चिच्याइरहनु पर्ने स्थिति पनि देखिन्छ। यो अवस्थालाई हेर्दा राजनीतिमा महिलाको सङ्घर्ष कति छ र भविष्य कस्तो छ?
होइन। अब चेन्ज त धेरै भएको छ होइन, तर राजनीतिक रूपमा चाहिँ त्यो पनि जबरजस्ती कानुन बनाइसकेपछि राजनीतिक रूपमा चाहिँ अब अलिकति सहभागितामा परिवर्तन भयो, सहभागितामा भयो। तर पनि के भने सहभागितामा भए पनि त्यहाँ पनि खास निर्णायक तहमा चाहिँ भएन। अब त्यहाँ स्थानीय तहमा हरेक मेयर उपमेयरमा चाहिँ महिलाहरूको हुने स्थिति भयो। हरेक मन्त्रीमण्डलमा जान्छ एउटा महिला राखिदियो भने पुगिजान्छ हैन। र संसदमा अब एक तिहाई महिलाहरू छन् सङ्घमा, त्यो एउटा सहभागिताको हिसाबले ठिकै छ। तर पनि महिलाहरूको मुद्दामा चाहिँ अहिले पनि क्लियर एकदमै यो हुनैपर्छ भन्ने ढङ्गको चाहिँ हाम्रोमा खडेरी नै छ सबै पार्टीहरूमा हैन, एउटालाई दिएपछि पुगिजाने खालको। र यो चाहिँ अब धेरै नै सङ्घर्ष गर्नुपर्ने स्थिति छ अहिले पनि। जस्तै
यसलाई हेर्दा नि मान्यज्यू, यो महिलाहरूको कमजोरी कति मान्ने, अनि जस्तो महिलाहरूलाई नेतृत्व तहमा नरुचाउने परिपाटी अहिले पनि छ नेतृत्वमा, र महिला स्वयंहरू पनि भन्दा चाहिँ फेरि महिलाहरू नै सक्षम भएनन् भनिन्छ, तर इतिहास हेर्दाखेरि जसले नेतृत्व गरिरहेछन्, नेतृत्व तहमा पुगेकाहरूलाई नेतृत्व सिकाउने, त्यो तहमा पुर्याउने फेरि महिला नै छन्।
अब के हो भन्दाखेरि हामी एजेन्डा इस्युहरूमा एकमत हुन्छौँ, एकमत हुन्छ सबै राजनीतिक दलको यो इतिहास पनि छ। फेरि हामीले वेल संसदमा घेरेनौँ कि कतिपयले पार्टीका निर्णयहरू विपरीत गएर महिलाहरूले त्यो जुन जेठ 16 63 को जेठ 16मा त आज त्यो जुन विधेयक के अरे हामीले सङ्कल्पको प्रस्ताव राख्न सफल भयौँ नि त, त्यसमा सबै पार्टीहरूले चाहिँ अब लतारिएर आएर चाहिँ निर्णय गर्नुपर्ने अवस्थासम्म त महिलाहरूको एकताले नै हामी ल्यायौँ त्यो चाहिँ त्यति बेला चाहिँ। र त्यस्ता कुराहरूमा चाहिँ महिलाहरू एकजुट भएकै छन्। र हामी अब बाहिर पनि सङ्घर्ष त्यति अधिकार महिला अधिकार कर्मीहरूले पनि त्यतिकै बोलेका छन् र आन्दोलन पनि भएका छन् र भित्र संसदमा पनि स्ट्रङका साथ एकमतका साथ हामी लागेका हौँ, त्यसै आएको होइन यो। तर के हो भन्दाखेरि अब कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब महिलाहरूलाई त्यसै पनि धेरै चुनौती छ पोलिटिक्समा। अब एउटा महिलालाई सेम त्यही स्ट्याटस बोकेको महिलाहरूले अब कति चाहिँ चुनौतीहरू बेहोरेर त्यहाँ परिवारको, फ्यामिलीको, समाजको होइन सबै दायित्व निर्वाह गरेर अनि अल त्यसको प्लसमा राजनीति गर्नुपर्ने स्थिति हुन्छ होइन। अब त्यो कतिपय भने अब कतिले चाहिँ अब हरेक श्रीमान श्रीमती एउटैबाट आएका, एउटै हिस्ट्री बोकेका, एउटै समयदेखि लागेका महिलाहरू हेर्नुहुन्छ भने अहिले कोही पनि ती महिला अगाडि बढेर पुरुषहरू पछि बसेका छैन। महिलामा पनि छ,
त्यसलाई हेर्दा खास त्यो पितृसत्तात्मक सोचलाई चाहिँ महिलाद्वारा नै नेतृत्व गरेर अगाडि समाजमा फैलाइँदैछ भन्न सकिन्छ।
अनि फैलाएकै त होइन, त्यो सोच नगएको कि हिजो एउटा फ्यामिलीले पनि सत्ता चलाउने सासूले बुहारीलाई अनि नन्दा आमाजुले त्यस्तो त्यस्तो थिँदै थियो नि त। त्यो चाहिँ अब महिलाले मैले ठग्दैछु भन्ने त आएन। हेर्नुहोस्
राजनीतिमा पार्टीभित्र पनि सासूहरू जन्मिँदा रहेछन्।
छ राजनीतिमा एकदम जन्मिन्छ जहीँ तहीँ, अब परिवारमा मात्रै होइन राजनीतिमा पनि छ। अब पुरुषहरूलाई त पुरुषहरू पनि सबै फेरि पुरुष मानसिकता भन्न सकिन्न, अब कतिपय अब सबैले एउटामा गाँच्न हुँदैन, तर धेरै त पुरुषहरू अब त्यसै पनि महिलालाई नेता मान्नेमा छैनन् हेर्नुहोस्। र अर्को कुरा भनेको अलिकति हामी अब त्यही समाजबाट हुर्केको, त्यस कारणले महिलाहरूले पनि म आफू पनि म नेता है भन्ने चाहिँ हामी पनि नलाग्दो रहेछ कि म सोध्नै पर्ने। अब त्यो खालको चाहिँ हरेक क्षमताहरूको विकास गर्ने, त्यही ढङ्गले चाहिँ एकदमै हामी कन्फिडेन्स भएर चाहिँ यो समाजमा के गर्छ त, कसले के गर्छ भन्ने खालका हरेक कुराहरूमा चाहिँ हामी अलिकति त्योमा चाहिँ हामी अझै पनि खुलेर, जसरी उहाँहरू खुलेर जहीँ तहीँ जे बोल्दा जसो गर्दा पनि गर्ने जुन हुन्छ राम्रा कुराहरू, फेरि त नराम्रो त सिक्नुपर्छ भन्ने होइन, तर हामीलाई बढी घर जाने हतार हुन्छ। हेर्नुहोस् हरेक प्रोग्राममा महिलाहरूको समस्या एउटै हुन्छ। आज विदेशले छेकोस् कि जसले छेकोस् कि, आज विदेशी बिचौलियाले रोकोस् कि व्यापारीले रोकोस् कि के जोसुकै होस् त अलिकति यो एउटा निस्वार्थ भावनाले गर्ने हो भने सकिन्छ नि। हामी त कहाँ न कहाँ अल्झ्या हुन्छ कि यो सत्तामा जानेहरू त्यहाँ।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी। यो अनेमसङ्घको राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा हुनुहुन्छ, कस्तो छ तयारी? अनि सँगै चाहिँ अब दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण पनि गर्ने हो कि के तयारी गर्दै हुनुहुन्छ?
हो, गर्ने हो। हाम्रो विधानता पनि अब गर्नुपर्छ, किनभने म इन्चार्ज छु अनेमा सङ्घको। इन्चार्ज भएको मान्छेले अब अध्यक्ष बस्न पाइन्न। एउटा एक पद एक जिम्मेवारीको हाम्रो अहिले जुन कार्यान्वयनको अवस्था त्यस्तो छ र अहिले हामी त्यो एउटा विधानले व्यवस्था त्यसरी पनि गरे हुनाले अब मैले दोस्रो पुस्तालाई नै हस्तान्तरण गर्ने हो र हामी तयारीमा छौँ। अब करिब करिब अब हाम्रो खालि अब प्रतिनिधि को नाम आउन बाँकी छ, अरूहरू चाहिँ हामी अब गर्ने तयारीमा छौँ। अब र हामी त्यो तयारीका साथ हामी लागेका छौँ र भावी योजनाका साथ हामी अनेमा सङ्घलाई पनि एउटा पुनर्गठन गरेर अलिकति नयाँ कार्यक्रम र नयाँ चाहिँ अब नेतृत्वका साथ हामी चाहिँ अब नयाँ कार्यक्रम लिएरै आफ्ना जिम्मेवारी भावी जिम्मेवारीहरूलाई लान्छौँ।
र अन्त्यमा युवाहरू, महिलाहरूलाई विशेषतः तपाईँ के भन्न चाहनुहुन्छ देश बनाउने कुरामा अनि राजनीति सुधार गर्ने कुरामा छोटोमा?
अब हामीले त युवाहरू आउनुपर्छ भनेर पार्टीले पनि 20% अवधारणा ल्यायौँ र युवाहरू त्यति नगरे नआउने पनि भएर अब युवाहरूले चाहिँ अब युवाहरूमा त्यसै पनि अलिकति अब जोस जाँगर हुन्छ, त्यसमा अलिकति काहीँ न काहीँ फेरि आफ्नो जोसलाई चाहिँ सही ढङ्गले प्रयोग न एउटा विचलित हुने स्थिति पनि त्यतिकै डर हुन्छ उनीहरूको। अब त्यतिकै पार्टीलाई पनि चाहिएको छ, त्यतिकै फेरि अब अलिकति उनीहरूलाई विचलित हुने स्थिति पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ अब युवाहरू आउनुपर्छ होइन, युवाहरू आउनुपर्छ। हिजो हाम्रो नेताहरू पनि युवैबाट चाहिँ सुरुवात गर्नुभएको थियो। त्यस कारणले राजनीति बुझ्नुहोस् भन्छु म, किनभने देशलाई बुझ्नु पर्यो, राजनीति बुझ्नु पर्यो र सुधार गर्ने सुझाव दिनु पर्यो। अब सबै हरहरती राजनीतिमा आउनुपर्छ, नेता हुनुपर्छ भन्नु पनि हुन्न, किनभने नेता त एकैजनाले भए पनि संसार बनाइहाल्छ नि राम्रो नेताले त होइन। विभिन्न चाहिँ अब यति धेरै टेक्नोलोजी पढाएका छन्, के अरे उनीहरूले चाहिँ अब यो अहिले प्रविधि उनीहरूले जानेका छन्। अब अरू देशसँगको सारा के भन्ने कुरा उनीहरूलाई थाहा छ। अझ हामीभन्दा त उनीहरू त नलेजमा त धेरै माथि छ हेर्नुहोस्। अब यसलाई सही ढङ्गले यो नेपालमा सुहाउने खालका के हुन्छ भन्ने पनि जान्दछन् र उनीहरूको कुरा पनि सुन्नु पर्यो हामीले। अब किनभने अब मैले केटाकेटी छ भनेर त भएन नि, उनीहरूले मभन्दा धेरै राम्रो कुरा गर्छन्, मलाई नै भन्छ तिमीले 1 घन्टा बोल्छौ र सन्देश के दियौ भन्छ होइन। सन्देश दिनको लागि त 1 घन्टा बोल्नै पर्दैन, मान्छेले हाई काटिरहेको छ, सुनेको छैन, बोले बोलै त्यो त ठिकै हो नि त उनीहरूको कुरा। सन्देश दिने खालका काम त धेरै बोल्न परेन। अब त्यही कारणले म चाहिँ अब युवाहरूलाई चाहिँ एकदम प्रोत्साहन गर्न चाहन्छु, किनभने अब हामीले सबै मन नहोला तर पनि हाम्रो मस्तिष्क र हाम्रा शरीरहरूले सक्दैन। आज युवाहरूको आज हाम्रो अनुभव, पाकाहरूको अनुभवलाई युवाहरूले चाहिँ ठाउँमा लानु पर्यो। युवाहरूले चाहिँ अब त्यो विचारलाई चाहिँ लानु पर्यो र बुझ्नु पर्यो राजनीतिमा। नसकी नसकी हाम्रा सबै हाम्रा दिमागदेखि शरीरसम्म चलिन्जेलसम्म राजनीति गर्ने हो, सक्रिय राजनीति। त्यस पछाडि साथ ल्याएर सल्लाह दिने, यो गर त्यो गर भनेर हाम्रो पनि फेरि महत्त्वपूर्ण कुरा हुन्छ नि, हाम्रा यसो गर्दा हुन्छ। अब त्यो साथसाथै हामी विचार बनाउँछौँ, मेरो विचारलाई मैले देशभरि दौडाधुप गरेर जान सक्ने मान्छे बनाउनु पर्यो कि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विषयहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। यो रेडियो मिरमिरेलाई पनि मेरो धेरै धेरै धन्यवाद, आफ्ना कुराहरूलाई एउटा जनताको बिचमा लैजाने एउटा मौका दिनुभयो। हस्, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोताबिन, हामीले यतिन्जेल कुराकानी गर्यौं नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईसँग। यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा फेरि फरक विषयका साथ फरक व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक पाटोबाट सहयोग गर्नुहुने प्राविधिक मित्र राजकपुर महर्जन र गणेश कोइराला सहितलाई धन्यवाद दिन चाहन्छु र म सृजना तिमसिना पनि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ दिन।